सुनिल टिच नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोस्। त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईहरुले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला।
नमस्कार एवं हार्दिक स्वागत छ तपाईलाई सुनिल टिच नेपाल युट्युब च्यानलमा। आजको यो नयाँ भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। आजको यस नयाँ भिडियोमा चाहिँ म तपाईहरु समक्ष आइएमई पे डिजिटल वालेटको थ्रु चाहिँ तपाईले कसरी चाहिँ भर्चुअल भिजा कार्ड चाहिँ लिने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। तपाईले चाहिँ इन्स्ट्यान्ट त्यो भर्चुअल भिजा कार्ड चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र तपाईले त्यो भर्चुअल भिजा कार्डको थ्रु चाहिँ फेसबुक बुस्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न र त्यसै गरी चाहिँ तपाईले एमाजोन अलिबाबाको थ्रु इन्टरनेसनल पेमेन्ट गरेर चाहिँ तपाईँले कुनै पनि सामान अर्डर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा चाहिँ सम्पूर्ण म तपाईँलाई यहाँनिर जानकारी दिनेछु साथीहरू। र तपाईँलाई यो भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट गर्न पनि नभुल्नुहोला। र यति बेला म तपाईँलाई ढिलो नगरिकन आजको भिडियोको विषयवस्तुतर्फ नै लान चाहन्छु। यति बेला चाहिँ म यहाँनिर चाहिँ आफ्नो आइएमई पे डिजिटल वालेट चाहिँ यहाँनिर ओपन गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मेरो एप्लिकेसन रहेको छ। यसलाई चाहिँ म यहाँनिर ओपन गर्छु। यति बेला देख्न सक्नुहुन्छ यो एप्लिकेसन चाहिँ यहाँनिर ओपन हुन लागिरहेको छ। आइएमई पे भनेर चाहिँ यहाँनिर ओपन भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले वालेट र कार्ड भन्ने चाहिँ यहाँनिर दुईवटा अप्सन रहेको छ। सबैभन्दा पहिला चाहिँ म तपाईँलाई कसरी चाहिँ भर्चुअल भिजा कार्ड लिने र भर्चुअल भिजा कार्ड भनेको के हो र भर्चुअल भिजा कार्डको काम के हो त हैन, तपाईँले चाहिँ त्यसबाट फेसबुक बुस्ट गर्न सक्नुहुनेछ या छैन र तपाईँले चाहिँ अलिबाबा र एमाजोनको थ्रु चाहिँ कुनै पनि सामान अर्डर गर्न सक्नुहुन्छ कि सक्नुहुने छैन भन्ने कुरा चाहिँ म तपाईँलाई विस्तारमा बताउनेछु। सबैभन्दा पहिला चाहिँ हामी कार्ड कसरी लिने भन्ने कुरा चाहिँ सिकाउँदैछु म तपाईँलाई र तपाईँले एकदमै ध्यान दिएर चाहिँ हेर्नुहोला। यहाँनिर वालेट रहेको छ र साइडमा चाहिँ यहाँनिर कार्ड रहेको छ। यो कार्ड भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यति बेला चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ IME virtual Visa virtual card will appear after adding भनेर चाहिँ यहाँनिर लेखिरहेको छ। तपाईँले यो कार्डको थ्रु चाहिँ के गर्न सक्नुहुनेछ त हैन, यो कार्ड चाहिँ तपाईँको भर्चुअल कार्ड हो यो हैन। तपाईँले चाहिँ फिजिकली चाहिँ पाउनुहुने छैन, तर फिजिकली कार्ड बराबर नै यो भर्चुअल कार्डले चाहिँ तपाईँको लागि काम गर्नेछ साथीहरू। र अब चाहिँ म तपाईँलाई यहाँनिर यसलाई चाहिँ कसरी लिने भन्ने कुरा चाहिँ यहाँनिर तपाईँलाई सिकाउँदैछु। तलपट्टि चाहिँ तपाईँले यहाँनिर एप्लाई भिजा भर्चुअल कार्ड भनेर चाहिँ लेखिरहेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। जब तपाईँले यहाँनिर यसमा क्लिक गर्नुहुन्छ त्यस पश्चात चाहिँ तपाईँसम्म चाहिँ यहाँनिर यस्तो इन्टरफेस आउँछ र यो भर्चुअल भिजा कार्ड चाहिँ तपाईँको लागि एकदमै फ्री छ हैन। तपाईँले चाहिँ कुनै पनि यसमा चाहिँ पेमेन्ट गर्नु पर्दैन यो कार्डको लागि है। र तपाईँले चाहिँ सिम्पली चाहिँ अब चाहिँ के गर्नु होला भन्दा यहाँनिर जनरेट भर्चुअल कार्ड भनेर चाहिँ लेखेको छ, यसमा चाहिँ क्लिक गर्नु होला हैन। तपाईँले यसमा क्लिक गरे पश्चात चाहिँ सिम्पली चाहिँ यहाँनिर तपाईँसम्म चाहिँ गुड इभिनिङ भनेर चाहिँ यहाँनिर साइडमा चाहिँ तपाईँको डिजिटल वालेट यानि कि आइएमई पे डिजिटल वालेटमा के नाम रहेको छ त्यो नाम चाहिँ यहाँनिर लेख्छ। र अब चाहिँ भेरिफाई your transaction भनेर चाहिँ यहाँनिर लेखिरहेको छ। सिम्पली चाहिँ तपाईँले यहाँनिर आफ्नो 4 डिजिटको चाहिँ पिनलाई चाहिँ राख्नुपर्ने हुन्छ। यति बेला चाहिँ यहाँनिर म चाहिँ त्यो पिन चाहिँ यहाँनिर राख्न गइरहेको छु। फाइनली चाहिँ मैले यहाँनिर पिन राखिसकेको छु र पिन राखिसके पश्चात चाहिँ यहाँनिर your virtual card is ready भनेर चाहिँ यहाँनिर आइसकेको छ र use your card to pay online भनेर चाहिँ यहाँनिर लेखिरहेको छ। तपाईँले यो कार्डको थ्रु चाहिँ अनलाइन पे चाहिँ गर्न सक्नुहुन्छ र कुन कुन क्षेत्रमा चाहिँ तपाईँले पे गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँनिर जानकारी दिँदैछु। तपाईँ चाहिँ वेट गर्नुहोला। अब चाहिँ हाम्रो यहाँनिर भर्चुअल भिजा कार्ड चाहिँ रेडी भइसकेको छ र तपाईँले यहाँनिर learn more about Visa card भनेर चाहिँ लेखिरहेको छ। यसमा चाहिँ तपाईँले क्लिक गरेर चाहिँ यस कार्ड सम्बन्धी विशेष जानकारी पनि लिन सक्नुहुन्छ र तपाईँले सिम्पली चाहिँ अब अरू नगरेर चाहिँ तपाईँले यहाँनिर प्रिभ्यू कार्ड भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। जब तपाईँले यहाँनिर प्रिभ्यू कार्ड भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ यति बेला चाहिँ तपाईँको फाइनली चाहिँ यो कार्ड चाहिँ यहाँनिर आइसकेको छ, इन्स्ट्यान्ट तपाईँले प्राप्त गरिसक्नु भएको छ। अब चाहिँ तपाईँले यो कार्डको डिटेलहरू हेर्नको लागि के गर्नुपर्ने हुन्छ त भन्दा तपाईँले चाहिँ यो कार्डमा चाहिँ क्लिक गर्नुहोला है। यति बेला चाहिँ मैले यो कार्डमा चाहिँ क्लिक गरिसकेको छु र कार्डमा क्लिक गरे पश्चात चाहिँ तपाईँले यहाँनिर वालेट पिन चाहिँ राख्नुपर्ने हुन्छ है। तपाईँको मैले भनिरहेको छु, अघि पनि मैले वालेट पिन राखेको थिएँ र पुनः चाहिँ तपाईँले त्यो कार्डभित्रको डिटेल हेर्नको लागि पुनः तपाईँले यहाँनिर वालेट पिन चाहिँ राख्नुपर्ने हुन्छ जुन कि 4 डिजिटको हुन्छ। यति बेला चाहिँ म त्यो वालेट पिन चाहिँ यहाँनिर राख्दैछु। फाइनली मैले यति बेला चाहिँ वालेट पिन राखिसकेको छु र यहाँनिर कार्ड डिटेल्स भनेर चाहिँ यहाँनिर लोडिङ हुँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यति बेला चाहिँ यो रातो यो जुन अप्सन रहेको छ यो चाहिँ घुमिरहेको छ। अब चाहिँ तपाईँले यहाँनिर फाइनली हेर्न सक्नुहुनेछ आइएमई भनेर चाहिँ यहाँनिर लेखिरहेको छ र यहाँनिर माथिपट्टि हेर्न सक्नुहुन्छ सुनिल केसी र तलपट्टि यहाँनिर मेरो चाहिँ भर्चुअल भिजा कार्डको जुन नम्बर रहेको छ यो पनि सो गरिरहेको छ र यहाँनिर एक्सपायरी डेट र यहाँनिर चाहिँ सिभिभी भनेर चाहिँ यहाँनिर लेखिरहेको छ। मैले यसलाई चाहिँ ब्लर गरिरहेको छु किन भन्दा यो चाहिँ देखाउनु हुँदैन है, किन भन्दा यो चाहिँ पोलिसी अन्तर्गत जान्छ, त्यसकारण चाहिँ यो देखाउनु हुँदैन किन भन्दा यो चाहिँ प्राइभेट कुरा हो। र अब चाहिँ म यहाँनिर तपाईँलाई ब्याक जान्छु। यति बेला चाहिँ हामीले यो कार्ड चाहिँ यहाँनिर इन्स्ट्यान्टली चाहिँ प्राप्त गरिसकेका छौँ। यो कार्ड फिजिकल्ली प्राप्त गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अझै चाहिँ आइएमईपेले चाहिँ त्यो कुरा गरेको छैन र पछिल्लो दिनमा फ्युचरमा चाहिँ यो कार्ड चाहिँ फिजिकल्ली पनि दिन सक्छ आइएमईले र तपाईँको यसलाई चाहिँ तपाईँले फिजिकली पनि युज गर्न सक्नुहुन्छ र तपाईँले यहाँनिर डिजिटल्ली पनि युज गर्न सक्नुहुन्छ, यानि कि भर्चुअल रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। र स्पेसली तपाईँको यहाँनिर काम भनेको चाहिँ जस्तै तपाईँको यहाँनिर यो नम्बर रहेको छ, यो नम्बर भएपछि एक्सपायरी डेट भएपछि र यो सिभिभी नम्बर भएपछि चाहिँ तपाईँलाई पुग्यो है। तपाईँको यो चाहिँ यसले चाहिँ मजाले फिजिकल कार्डले गर्ने काम यसले पनि मजाले गर्छ। र अब चाहिँ म यहाँनिर यसको बारेमा चाहिँ तपाईँलाई यहाँनिर डिटेलमा चाहिँ बताउँदैछु। यो कार्डको थ्रु चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यो कार्डको थ्रु चाहिँ तपाईँले नेपालभित्रमा विभिन्न अनलाइन ट्रान्जेक्सनको लागि चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ, विभिन्न अनलाइन पेमेन्टको लागि है। जस्तै तपाईँले अनलाइन सपको थ्रु अर्डर गर्नुहुन्छ कुनै पनि सामान भनेपछि तपाईँले त्यहाँनिर पनि लिन सक्नुहुन्छ। र तपाईँले अर्को कुरा चाहिँ के छ भन्दा यस्ता कार्डको थ्रु फेसबुक पेजहरू बुस्ट गर्न मिल्छ कि मिल्दैन, अलिबाबा र त्यसै गरी एमाजोनबाट सामानहरू अर्डर गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ मिल्दैन है त साथीहरू। किन मिल्दैन भन्दा अहिले चाहिँ यो नेसनली रूपमा चाहिँ नेपालभित्र मात्र यो काम गर्छ, नेपालभित्र मात्र हामीले पे लिन गर्न सकिन्छ र इन्टरनेसनल रूपमा चाहिँ यसले काम गर्दैन। पछिल्लो समय चाहिँ यसले चाहिँ काम पनि गर्न सक्छ। किन भन्दा मैले चाहिँ आइएमई पे कस्टमर केयरमा पनि यसको कुरा गरिरहेको थिएँ कि यो कार्डलाई चाहिँ हामीले फेसबुक बुस्ट अनि त्यसै गरी अन्य इन्टरनेसनल ट्रान्जेक्सनमा युज गर्न मिल्छ कि मिल्दैन भन्दै गर्दा चाहिँ अहिलेको लागि मिल्दैन र पछिल्लो समय मिल्यो भने चाहिँ हामी तपाईँलाई जानकारी दिन्छौँ पनि भन्नुभएको छ। र कुनै जानकारी आयो भने चाहिँ म तपाईँलाई पछिल्लो समयमा इन्टरनेसनल रूपमा पनि युज गर्ने कुनै त्यस्तो इन्फर्मेसन आइएमई पेको थ्रु आयो भने चाहिँ त्यो जानकारी म तपाईँलाई अवश्य पनि दिनेछु साथीहरू। र तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो, यद्यपि यो भिडियो तपाईँलाई मन पर्यो भने यस भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट गर्न पनि नभुल्नुहोला। र तपाईँसँग नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओझेल पर्छु। हवस् त नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्। जय नेपाल।